तपाईहरुलाई चाहिँ हाम्रो कौसी खेती देखाउन गइरहेको छु। मेरो फुर्सदको समयमा मेरो कौसी खेती छ यहाँ, समय अलिअलि दिइरहेको हुन्छु मैले। यो चाहिँ एलोभेरा हो, मैले धेरै समय पहिलादेखि ल्याएर लगाएको दुईवटा एलोभेरा छ। यहाँ एउटा फुल छ, फुल पनि यहीँ लामो समयदेखि बसिरहेको छ। एउटा अखबरे खुर्सानी छ यहाँ। अनि यो चाहिँ एउटा लक्की प्लान्ट भयो। यहाँ अर्को एउटा यो इन्डोर प्लान्टहरू हो, मैले लगभग यिनीहरूलाई बाहिरै राखेको छु। यहाँ एउटा सिमी पनि फलिरहेछ। यो चाहिँ नेपालको उखु होइन, यो चाहिँ मैले जर्मनबाट आउने साथीले वहीँबाट लिएर आएको। यो बिउ साह्रै रहर लाग्यो मलाई। मैले यसलाई चाहिँ अब कस्तो हुँदो रहेछ भनेर यो बारीमा लगाउँदा पनि यो बिग्रिन्छ कि भनेर मैले यसलाई चाहिँ माथि लगाएको छु। स्ट्रबेरी छ। यो चाहिँ काङकुङ साग हो। पहिला एकदमै धेरै थियो यो साग, मैले अलिक कम गरेको छु अहिले यो सागलाई। यो चाहिँ ताइवानी अम्बा हो। पोहोर लगभग गत साल चाहिँ 8-10 किलो जति फलेको थियो। यसपालि पनि लगभग राम्रो छ यसको फलाइ, साह्रै मिठो राम्रो। मैले पहिलो वर्ष कस्तो हुन्छ भनेर राखेको थिएँ, यसले राम्रो उत्पादन दियो र स्वाद पनि एकदम राम्रो दियो भएर मैले यसलाई चाहिँ यो वर्ष झन् बढी माया गरेर राखेको छु। अनि यो चाहिँ मलाई साह्रै रहर लागेर यो बाह्रमासी सुन्तला भनेर मैले यो लगाएको हो। अब यो चाहिँ मूल्य पनि राम्रै परेको छ। यसपालि फल्न पनि यो यत्तिको बोटमा केही नभए पनि 300वटा चाहिँ दाना लागेको थियो। अहिले यो दाना चाहिँ एउटा पनि छैन। पहिलो वर्ष भएर होला, सायद अर्को वर्ष यो रहला, आशा गरौँ। मैले यसमा विषादीहरू केही पनि युज गरेको थिइनँ, त्यही भएर बसेन पनि होला है। यसलाई अर्को वर्ष चाहिँ यसको चाहिँ फल। यो चाहिँ ड्रागन फ्रुट्स, यो लगभग 1देखि 1.5 वर्षको बिरुवाहरू हुन् यिनीहरू, सबैमा फलेको छ। यो एउटा भैँकटर बाहिर घुम्न जाने क्रममा नारायणघाट जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ मैले एउटा भैँकटर चाहिँ गर्मी मौसममा काट्न लगाएँ, त्यहीँ खाएँ। तर यो टाउको चाहिँ सानो थियो, एकदम सानो। मैले एउटा ब्यागमा हालेर मलाई त्यो राम्रोको लागि चाहिँ यसो खेलाउने क्रममा लैजान्छु नि त भनेर ब्यागमा बसिरहेको थिएँ। यहाँ ल्याएर यसलाई यसमा सारेँ। लगभग यो 1देखि 1.5 वर्ष जति भयो, अहिले फलेको छ। सायद यसले पनि राम्रो उत्पादन दिने रहेछ। मैले यसलाई चाहिँ यसपालि विस्तार गर्दैछु, यसको फल देख्दा पनि। स्ट्रबेरी छ, यो अकबरे खुर्सानी, यो इलामको अकबरे खुर्सानी हो, त्यहाँबाट मगाएको बिरुवा हो यिनीहरू। यो सुन्तला पनि अलिक फरक जातको छ, 1देखि 1.5 वर्षको। फल त धेरै नै लागेको थियो, तर अहिले एउटा मात्र रहेको छ। यसमा कस्तो हुन्छ अब यो
बाबाले टिपेर खानु।
बसेर पाक्यो भने यसलाई चाहिँ, यसलाई नचलाउ सानो, यसलाई चलाउनु हुँदैन है, यसले चाहिँ टिप्न खोजिरहेको हुन्छ। यतातिर ड्रागन फ्रुट्स छ, अब यो अखबारी खुर्सानी भयो, यो पनि सबै इलाम ताप्लेजुङबाट मगाएको बिरुवाहरू यिनीहरू।
कुरिलो।
यतापट्टि कुरिलो छ एउटा, यो कुरिलो छ, पहिला चाहिँ एकदमै धेरै लगाउँथेँ मैले यो कुरिलो। अब यो चाहिँ बारीमा थियो, यहाँ पनि एउटा यसो सारौँ नि त भनेर बारीबाट ल्याएर लगाएको। बाबु बिस्तारै है। यो चाहिँ 3 वर्षीय बिरुवाहरू हुन्, राम्रो उत्पादन छ। यसपालि केही नभए पनि ड्रागन फ्रुट्स चाहिँ 40देखि 50 किलो चाहिँ उत्पादन हुन्छ कि भन्ने मैले अनुमान गरेको छु। अब त्यतातिर त्यो भयो। यतातिर एउटा यो बिरुवा छ, पहिला एकदम बढी पाइन्थ्यो गाउँघरमा, यो बिचमा एकताका लोप भए जस्तो, अहिले चाहिँ अलिक कमै देखिन्छ। यो लहरे आँप भन्छ, यो लहरे आँप चाहिँ मैले एकजना अङ्कलले यहाँ लगाउनु भएको रहेछ, बिरुवा जमाउनु भएको छ, त्यहाँबाट एउटा बिरुवा ल्याएर लगाएको। यसपालि फल चाहिँ फलेको थियो तर रहेन। यहाँ अहिले पनि फुलहरू देख्न सकिन्छ, यहाँ फुल छ एउटा होइन, यतातिर फुलहरू पनि फुलेको थियो तर यो रहेन। यो किन रहेन, पहिलो वर्ष भएर होला। अब यसको पनि अर्को वर्ष उत्पादन कस्तो दिन्छ भनेर चाहिँ मेरो प्रतीक्षा छ। यो राम्रो भयो भने राख्छु, नभए यसलाई त म फालिहाल्छु है। यस्तै छ कौसी खेती यो मेरो। अब पनि छ, त्यहाँ पनि त्यो ड्रागन फ्रुटै छ। ड्रागन खाने ल आऊ, खाने हो तिमी? ल आऊ, यी आऊ त हेर बाबु, ओइ हेर्ने सानो है ल। हेलो, ड्रागन लाउनु नखाने? यी ड्रागन्स। ल पापा लाउनु,